बेथेल टिभी हेरिबस्नुहुने सम्पूर्ण प्रभुका जनलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको साँझमा परमेश्वरले तपाईँ र मेरो जीवनमा आशिष गर्नुभएको छ। फेरि पनि एकसाथ हाम्रो परिवार भेला भइकन यसरी परमेश्वरको आराधना, प्रशंसा र महिमामा खडा हुने मौका परमेश्वरले दिनुभयो। त्यसको लागि हामी जीवित परमेश्वरलाई धन्यवाद दिनेछौँ। अनि आजको दिनमा चाहिँ हामी भजन सङ्ग्रह 50 अध्याय जसको 1 देखि 5 सम्मको धर्मशास्त्रको यो खण्डलाई पाठ गर्नेछौँ अनि यसबाट हाम्रो जीवनमा पाएको आशिषलाई हामी परमेश्वरलाई धन्यवाद दिनेछौँ। यसरी सुरु गर्नुहुन्छ, सर्वशक्तिमान परमेश्वर परमप्रभु बोल्नुहुन्छ, सूर्यदेखि सूर्यास्तसम्म पृथ्वीलाई बोलाउनुहुन्छ, सौन्दर्यमा सिद्ध सियोनबाट परमेश्वर प्रकाशमान हुनुभएको छ। हाम्रा परमेश्वर आउनुहुन्छ, मौन बस्नुहुने छैन। उहाँको अघि एक भस्म पार्ने आगो छ र उहाँको चारैतिर प्रचण्ड आँधीबेरी छ। आफ्नो प्रजाको इन्साफ गर्न उहाँले माथिको आकाश र पृथ्वीलाई बोलाउनुहुन्छ। ममा समर्पित हुने अनि बलि चढाएर मसँग करार बाँध्ने मेरा भक्तजनहरूलाई म कहाँ भेला गर। आमेन। परमप्रभुको अनुग्रह र कृपाले तपाईँ र मेरो जीवनमा आशिष गर्नुभएको होस्। आजको साँझ हामी यसरी आफ्नो परिवारसँग रहने मौका पायौँ, यो हाम्रो निम्ति आशिषको कारण हो। अनि यो साँझ हामीले यो वचनलाई सुनिकन परमेश्वरलाई धन्यवाद दिने मौका पायौँ, यो दोस्रो आशिषको कारण हो। अनि यो वचनमा उहाँ भन्नुहुन्छ, सर्वशक्तिमान परमेश्वर परमप्रभु बोल्नुहुन्छ। हेर्नुहोस्, सुरु यहाँबाट हुन्छ, बोल्नुहुन्छ, सूर्यदेखि सूर्यास्तसम्म पृथ्वीलाई बोलाउनुहुन्छ, बिहानदेखि बेलुकासम्म भएका पृथ्वीका सबै कुरालाई उहाँले बोलाउनुहुन्छ। सौन्दर्य सिद्ध सियोनबाट परमेश्वर प्रकाशमान हुनुभएको छ। मेरो प्रिय मित्र, उहाँ चाहिँ सिद्ध परमेश्वर हुनुहुन्छ अनि उहाँ चाहिँ प्रकाशमान हुनुभएको छ है। अरूलाई हामी बुझ्ने भाषामा भन्दै गर्दा चाहिँ उहाँ ज्योति समान हुनुभएको छ। उहाँको ज्योतिले संसारलाई उज्यालो तुल्याएको छ। र 3, हाम्रा परमेश्वर आउनुहुन्छ, मौन बस्नुहुने छैन। उहाँको अघि एक भस्म पार्ने आगो र उहाँको चारैपट्टि प्रचण्ड आँधी छ। मेरो प्रिय मित्र, हाम्रो परमेश्वर आउनुहुन्छ, उहाँ मौन बस्नुहुन्न। बुझ्नुहुन्छ? तपाईँ कष्टमा हुनुहुन्छ, म कष्टमा छु। हाम्रो जीवनमा समस्या छ, हाम्रो जीवनमा शान्ति छ, हाम्रो जीवनमा आनन्द छ, हाम्रो विरुद्धमा दुष्ट खनी परी लागेको छ, तर हाम्रो परमेश्वर मौन बस्नुहुन्न, उहाँ आउनुहुन्छ। मेरो प्रिय मित्र, तपाईँलाई छुटकारा दिन, मलाई छुटकारा दिन, हामीलाई स्वतन्त्रताको महिमा घोषणा गर्नलाई, हामीलाई पवित्र परमेश्वरको उपस्थिति दाबी गर्न उहाँ आउनुहुन्छ। हामी चिन्तामा हुनु पर्दैन, हामी त्रासमा हुनु पर्दैन, हामी डरमा हुनु पर्दैन, किनभने हाम्रो परमेश्वर आउनुहुन्छ। मेरो प्रिय मित्र, म हजुरहरूको निम्ति यो आशिषलाई घोषणा गर्छु कि तपाईँको जीवनको डरलाग्दो परिस्थितिमा, गाह्रो परिस्थितिमा, अप्ठ्यारो परिस्थितिमा परमेश्वर आउनुहुन्छ। उहाँ आउनुहुन्छ। उहाँ प्रचण्ड आँधीका साथ र भस्म पार्ने आगोको साथ आउनुहुन्छ। तपाईँ र मलाई होइन मेरो प्रिय मित्र, हाम्रो शत्रुलाई, हाम्रो विरुद्धमा खडा हुने हरेक युक्तिलाई, तपाईँ र मलाई विरोधमा ल्याउने, तपाईँ र मलाई समस्या दिने हरेक कुरालाई उहाँको आगोले र उहाँको प्रचण्ड आँधीले भस्म तुल्याउनेछ, किनभने उहाँ तपाईँ र मेरो परमेश्वर हुनुहुन्छ। मेरो प्रिय मित्र, उहाँमा आशा गर्नुहोस्, उहाँमा भरोसा पर्नुहोस्, किनभने तपाईँले विचार गर्नुहोस् त, आजको दिन तपाईँको जीवनमा यो महिमा ओर्लिआएको छ। तपाईँको विरुद्धमा दुष्ट खडा थियो, तपाईँको विरुद्धमा शैतानले विभिन्न युक्ति र योजना बनाएको थियो, तर परमप्रभुले तपाईँलाई तीमाथि विजय दिनुभयो। मेरो बल र बुद्धिले होइन, तर परमप्रभुको उपस्थितिले, परमप्रभुको भस्म पार्ने अग्निको सामर्थ्यले। किनभने जब परमप्रभुको उपस्थिति हुन्छ नि, शैतान टिक्दैन, त्यसको युक्ति टिक्दैन, त्यसको सामर्थ्य टिक्दैन, किनभने परमप्रभु तपाईँ र मसँग हुनुहुन्छ। अन्तमा 4 यसरी लेख्नुहुन्छ, आफ्नो प्रजाको इन्साफ गर्न उहाँले माथिको आकाश र पृथ्वीलाई बोलाउनुहुन्छ। 5, ममा समर्पित हुने अनि बलि चढाएर मसँग करार बाँध्ने मेरा भक्तजनहरूलाई म कहाँ भेला गर। हेर्नुहोस् है मेरो प्रिय मित्र, तपाईँकोसँग परमप्रभु भेला हुन चाहनुहुन्छ, बातचित गर्न चाहनुहुन्छ। किन त भन्दा बाइबलले भन्छ तपाईँ चाहिँ समर्पित हो व्यक्ति हो, तपाईँ चाहिँ उहाँको निम्ति बलि चढाउने व्यक्ति हो। यहाँनिर थुमा बलिको कुरा गर्दैन, यहाँ चाहिँ जीवन बलिको कुरा गर्छ, जिउँदो बलिको कुरा गर्छ। तपाईँ र म चाहिँ उहाँमा जिउँदो बलि चढाउने व्यक्तिहरू हौँ। अनि आजको साँझ तपाईँ र मसँग उहाँ भेटघाट हुनलाई, भेला हुनलाई चाहनुहुन्छ। त्यसकारण मेरो प्रिय मित्र, हाम्रो जीवनलाई, हाम्रो परिवारलाई यो शब्दले उत्साह दिउँ। तपाईँ र मेरो विरुद्धमा दुष्ट खडा हुन्छ, फरक केही पर्दैन, किनभने उहाँ भस्म पार्ने आगो लिकन आउनुहुन्छ, प्रचण्ड आँधीबेरीका सहित आउनुहुन्छ। जो तपाईँ र मेरो विरुद्धमा खडा हुँदैछ ती सबै कुरा नाश हुन्छ। र जो उहाँसँग समर्पित हुन चाहन्छ, जो उहाँको उपस्थितिमा खडा हुन चाहन्छ, परमेश्वर त्योसँग बातचित गर्नुहुन्छ। अनि यो चाहिँ तपाईँको परिवार अनि मेरो परिवार हो। त्यसकारण मेरो प्रिय मित्र, हामी उहाँसँग रमाहट गरौँ र उहाँको उपस्थितिलाई घोषणा गरौँ। हुन्छ, हामी हाम्रो आँखाहरूलाई बन्द गर्नेछौँ र यो साँझ हाम्रो परिवारको निम्ति आशिष बोल्नेछौँ, दिनभरि गरेका कामको निम्ति आशिषलाई बोल्नेछौँ, स्वर्गीय महिमाको निम्ति आशिषलाई बोल्नेछौँ। हो पवित्र आत्मा परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। सबै परिस्थिति जहाँ दुर्बलता, समस्या, कमजोरी थियो, ती भागहरूलाई तपाईँले सुरक्षा गर्नुभयो। हाम्रो दुर्बलतालाई तपाईँ येशूको रगत लगाए हामीलाई स्वतन्त्र तुल्याउनु भयो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। प्रभु, हाम्रो कर्मको कारण होइन, तर तपाईँको प्रेमको कारण हामीलाई आशिष गर्नुभयो, तपाईँलाई धन्यवाद दिन्छु। र वचनले भने जस्तै गरी तपाईँले आफ्नो जनको सुरक्षा गर्नलाई स्वर्ग र पृथ्वीलाई एक बनाउनु भएको छ। स्वर्गबाट तपाईँले आफ्नो महिमित उपस्थितिलाई खडा गर्नुभएको छ, त्यसको लागि धन्यवाद दिन्छु। र आजको दिनभरि हामी जहाँ गयौँ, जे गऱ्यौँ, जुन कामहरू सफल भए, कतिवटा कामहरू सफल हुन बाँकी छन्, कतिवटा यस्ता परिस्थितिहरूबाट भएर गएका छौँ जुन कुरा हामीले सुन्दै गर्दा हामीलाई डर लागेको छ, तर परमप्रभु तपाईँको भस्म पार्ने आगो र तपाईँको प्रचण्ड आँधीले हाम्रो वरिपरि काम गर्नुहोस् र दुष्टको हरेक अग्निबाट त्यसका युक्तिहरूलाई पूर्ण रूपमा रद्द गर्नुहोस्। पवित्र आत्मा परमेश्वर, म तपाईँलाई धन्यवाद दिन्छु। तपाईँको कृपा हाम्रो जीवनमा खडा गर्नुहोस्, तपाईँको उपस्थिति हामीमा भर्नुहोस् र हामीलाई तपाईँको महिमामा आशिष तुल्याउनुहोस्। मेरो पिता परमेश्वर, तपाईँ नै हाम्रो सामर्थ्य, तपाईँ नै हाम्रो बल हुनुहुन्छ, हामीलाई सहायता गर्नुहोस्। जसरी यो साँझ हामीलाई हाम्रो परिवार एकसाथ भेला भइकन यसरी तपाईँसँग जोडिने मौका दिनुभयो, तपाईँलाई धन्यवाद। किनभने तपाईँले पनि हामीलाई भेला हुने अनुमति दिनुभएको छ, आज्ञा गर्नुभएको छ। र आजको साँझ हामी भेला हुँदै गर्दा परमप्रभु परमेश्वर तपाईँ हाम्रो बिचमा खडा हुनुहोस् र हामीलाई आशिष गर्नुहोस्। हाम्रो जीवनको दुर्बलतालाई हटाइदिनुहोस्। आजको साँझ हामी परिवार एकसाथ रहँदै गर्दा जीवनमा शान्ति, आनन्द, भलाकुसारी र मिठो जीवनचर्याले तपाईँ परमेश्वरको महिमा गरेको होस्। हामीमा भएको दुर्बलता हटाइदिनुहोस्, हामीमा भएको कमजोरीलाई नाश गरिदिनुहोस् र तपाईँको शक्तिले हामीलाई ढाकिदिनुहोस्। पवित्र आत्मा, धन्यवाद दिन्छु। यिनै कुराद्वारा तपाईँ जीवित परमेश्वरको महिमालाई घोषणा गर्छु। अन्धकारको शक्ति र दुर्बल कुराहरूलाई येशूको नाममा रद्द गर्छु। पवित्र आत्माको भरिपूरी र शान्तिलाई दाबी गर्छु र स्वर्गको महिमाले, स्वर्गको ठुलो अनुग्रहले हाम्रो जातिलाई भरेको कुरा घोषणा गर्छु। पिता परमेश्वर, रातमा सुत्नेछौँ, आशिष गर्नुहोस्। भोलिको सुन्दर बिहानी तपाईँ परमेश्वरले दिनुहोस् र त्यस बिहानमा हामीलाई चाहिने असल हाम्रो भौतिक कुराहरूको सबै कुरामा ठिकसँग मिलाउनुहोस्, गर्ने काममा आशिष गर्नुहोस्, जाने ठाउँमा आशिष गर्नुहोस्, भेट्ने मानिसहरूमा आशिष गर्नुहोस्, हाम्रा मित्रजन, परिवारजन, हाम्रा सम्पूर्ण इष्टमित्रहरूमा तपाईँको आशिषले हामीलाई भर्नुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। पिता परमेश्वर, तपाईँको स्वर्गदूतको पहरा, पवित्र आत्माको उपस्थिति र शक्तिशाली परमेश्वरको महिमाले हामी सबैलाई घेरी आशिष गरिदिनुहोस् र यी सबै कुराद्वारा तपाईँकै नाउँको बढाइ होस्। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। परमेश्वरले तपाईँको जीवनमा ठुलो आशिष गर्नुभएको होस् र यतिका समयसम्म हामी एकसाथ बसिकन यो सानो प्रार्थना सङ्गतिलाई गर्ने मौका पायौँ। यसद्वारा परमप्रभुको नाउँको जय भएको होस् र उहाँले नै तपाईँ र मलाई अनुग्रह गर्नुभएको होस्। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई धेरै धन्यवाद। यदि तपाईँले बेथेल टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने बेथेल टिभीलाई सब्सक्राइब गरिदिनु होला, ताकि हामीलाई उत्साह मिल्नेछ र अरू धेरै मानिसहरूले पनि यसबाट आशिषलाई पाउनुहुनेछ। र भोलि बिहानको प्रार्थना सेवामा हामी फेरि पनि खडा हुनेछौँ र एक दोस्रोलाई उत्साह दिनेछौँ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई हृदयदेखि नै धन्यवाद। साथसाथै प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। परमप्रभुले तपाईँको जीवनमा यो साँझलाई आशिष तुल्याउनु भएको होस्।